गोजमुमोको नयाँ प्रस्ताव चुनावको लागि ललिपप मात्र हो कि? बोडोल्यान्ड टेरिटोरियल रिजन बीटीआर जस्तै गोर्खाल्यान्ड टेरिटोरियल रिजन जीटीआर मोडल ल्याउँदै गोर्खा जनमुक्ति मोर्चा भारतीय जनता पार्टी गठबन्धन, तर समाधान फेरि चुनावपछि नै। गोजमुमोको तर्फबाट यो भनिँदैछ कि हामी जीटीआर मोडल माग्छौँ र केन्द्र तयार देखिन्छ, तर प्रक्रिया चाहिन्छ। यही कथन फेरि मतदाताहरूमा आशा जगाउने रणनीति हो कि भन्ने आशंका धेरैको मनमा छ। गोर्खा जनमुक्ति मोर्चा अब पश्चिम बंगाल विधानसभा चुनाव 2026लाई लक्षित गर्दै भाजपासँग मिलेर नयाँ एजेन्डा सार्वजनिक गर्ने तयारीमा छ त? नमस्कार, म राकेश सोमानी, हेर्नु हुँदैछ एसके लाइभ न्युज। बीजेपीको रणनीति र बाध्यता, चुनाव अघि कुनै समाधान घोषणा नगर्ने तर प्रक्रिया सुरु भएको छ भन्ने सन्देश मात्रै दिने रणनीति बनाउँदैछ त? गोजमुमोका युवा मोर्चा अध्यक्ष नमन राईले शनिबार एउटा प्रेस भेला गरेर भने कि गृहमन्त्री अमित शाहले नै गोर्खाहरूको लामो समयदेखिको राजनीतिक समस्या बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तै एउटा क्षेत्र बनाएर समाधान गर्न सकिन्छ भन्ने प्रस्ताव राखेका छन्। गोजमुमोको तर्फबाट हामी जीटीआर मोडल माग्छौँ र केन्द्र सरकार तयार देखिन्छ, तर यसको लागि प्रक्रिया चाहिन्छ भनिएको हो। रणनीति मात्र होइन त? नमन राईका अनुसार सन् 2024को सेप्टेम्बर 18मा गृहमन्त्री अमित शाहसँग भेट भएपछि गोजमुमोले यो प्रस्तावमा चासो देखाएको हो। धेरैलाई शङ्का छ कि यो कथन फेरि मतदाताहरूमा आशा जगाउने रणनीति मात्र त होइन। नमन राईका अनुसार सन् 2024को सेप्टेम्बर 18मा गृहमन्त्री अमित शाहसँग भेट भएपछि गोजमुमोले यो प्रस्तावमा चासो देखाएको हो। तर अचम्मको कुरो के छ भने गृहमन्त्रीले 2024मा यो प्रस्तावमा चासो देखाएको भनियो, जबकि दिल्लीमा त्रिपक्षीय बैठक चाहे लगभग 7 महिनापछि 2025को अप्रेल 3मा भयो। त्यस बेला गोजमुमो, भाजपा र उनीहरूका सहयोगी दलका नेताहरूले बैठक राम्रो भएको र चाँडै समाधान निस्किने आशा देखाएका थिए। अहिले 3 महिनाभित्र गोजमुमोले फेरि अर्को प्रस्तावको कुरा उठाउनु धेरैलाई शङ्का लागेको छ। कतै यो 2026को चुनावको लागि अर्को ललिपप त होइन भन्ने कुरा जान्ने मान्छेले भनिरहेका छन्। नमन राई भन्छन्, यदि केन्द्र सरकार साँच्चीकै यस्तो मोडल चाहन्छन् भने गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए को चुनाव अघि नै यो हुनुपर्छ। जीटीए को चुनाव 2027मा हुनेछ, तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने बंगालमा 2026मा विधानसभाको चुनाव हुँदैछ र यो चुनावको मुख्य एजेन्डा नै यही प्रस्तावलाई बनाएर लड्ने रणनीति बन्दै गरेको जस्तो देखिन्छ। दार्जिलिङ पहाडको राजनीतिको कुरा गर्दा विगत 20 वर्षदेखि भारतीय जनता पार्टीले गोर्खा मतदाताहरूलाई झुठा आश्वासन दिएर चुनाव जित्दै आएका एउटा तितो सत्य हो। गोर्खाल्यान्डको मागदेखि लिएर विभिन्न प्रशासनिक व्यवस्थापन जस्तै पीपीएस सम्मका कुराहरू उठाइए, तर समाधान भने कहिल्यै निस्केन। अब 2026मा पश्चिम बंगालका 294 सिटको लागि विधानसभा चुनाव हुँदैछ। यस पटक पनि यदि गोर्खा समुदायले ठोस समाधान पाएनन् भने पहाडका सिटहरूमा भाजपालाई आफ्नो पकड कायम राख्न निकै गाह्रो पर्ने देखिन्छ। गोर्खा समुदायले सुरुदेखि नै भाजपालाई समर्थन गर्दै आएको छ। गोर्खाल्यान्डको प्रतिबद्धताका कारण हरेक चुनावमा नयाँ आशा र आश्वासनहरू दिन्छन्, तर परिणाम भने शून्य। यस पटक भने गोर्खा समुदायमा असन्तुष्टि चुलिएको छ। अब भाजपाका लागि यी सिटहरू जोगाउनु फलामको चिउरा चपाउनु जस्तै हुनेछ। 2026 चुनावका लागि भाजपाको नयाँ योजना भनेको गोर्खाहरूलाई बोडोल्यान्ड टेरिटोरियल रिजन बीटीआर जस्तै अधिकार र शक्ति भनेको सल्युसन दिने आश्वासन दिनु हो। यसको लागि गोर्खा जनमुक्ति मोर्चा गोजमुमोले बोडोल्यान्ड गएर अध्ययन समेत गरेको छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने आगामी जीटीए चुनाव 2027 मा हुनेछ, जुन 2026 को बंगाल विधानसभा चुनावभन्दा पछि हो। यसको अर्थ स्पष्ट छ, भाजपाले विधानसभा चुनाव जित्नका लागि अहिले गोर्खा समुदायलाई फेरि ललिपप मात्रै दिँदैछ। उनीहरूको मुख्य एजेन्डा अहिले विधानसभा चुनाव जित्नु हो। भाजपाले कहिले पनि 2026 को बंगाल चुनाव अघि गोर्खा समस्याको समाधान दिने बारे सोचेको छैन, किनभने उनीहरू पश्चिम बंगालमा सरकार बनाउने कोसिसमा देखिरहेका छन्। 294 सिट भएको राज्यमा गोर्खाहरूलाई खुसी पार्नका लागि मात्रै कुनै सम्झौता गर्ने पक्षमा भाजपा देखिँदैन। दार्जिलिङ पहाडका गोर्खा मतदाताहरूले फेरि एकपटक आफूलाई प्रयोग मात्र गरिने हो कि भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। यदि 2026 को विधानसभा चुनाव अघि कुनै ठोस समाधान भएन भने भाजपाको लागि पहाडमा आफ्नो जनाधार कायम राख्न निकै चुनौतीपूर्ण हुनेछ। यो बोडोल्यान्ड जस्तो समाधानको आश्वासन पनि विगतका गोर्खाल्यान्डदेखि पीपीएससम्मका आश्वासनहरू जस्तै एउटा नयाँ चुनावी ललिपप मात्रै हुनेछ कि भन्ने प्रश्न अहिले पहाडमा गुन्जिरहेको छ। अहिले भारतीय जनता पार्टीको लागि मुख्य चुनौती भनेको 2026 को बंगाल विधानसभा चुनाव नै हो। 294 सिट मध्ये बहुमत ल्याउनको लागि बीजेपीलाई बंगालको एकता जोगाइराख्नुपर्ने दबाव छ। यदि चुनाव अघि दार्जिलिङको सन्दर्भमा कुनै छुट्टै क्षेत्रीय शासन जस्तै बीटीआर मोडल घोषणा भयो भने बंगालका जनताले यसलाई राज्यको विभाजन कदम सम्झेर बीजेपीलाई कडा विरोध गर्न सक्छन्। यसले बीजेपीको सत्तामा आउने सम्भावना नै समाप्त गर्न सक्छ। त्यसैले बीजेपीले चुनाव अघि कुनै समाधान घोषणा नगरी प्रक्रिया सुरु भएको छ भन्ने सन्देश मात्रै दिने रणनीति बनाउँदैछ। राजनीतिक विश्लेषकहरूका अनुसार पछिल्लो करिब 20 वर्षदेखि बीजेपीले गोर्खा समुदायलाई अघिल्लो चुनावको वाचा पूरा नगरी नयाँ चुनावको सपना देखाउने रणनीति अपनाउँदै आएको छ। चुनावमा गोर्खा मुद्दा उठाएर भोट बटुलिएको थियो, तर त्यसपछि कुनै ठोस कदम चालिएको थिएन। यो कुरा इतिहासले नै देखाउँछ। अन्तमा गोजमुमो र बीजेपीको यो नयाँ तालमेलले साँच्चीकै गोर्खाहरूको लामो समयदेखिको समस्या समाधान गर्छ कि वा फेरि एकपटक चुनावी ड्रामा मात्र हो, यो कुरा अब जनताले आफूले भोगेको 20 वर्षको इतिहास हेरेर मूल्याङ्कन गर्नुपर्ने समय आएको छ। संक्षेपमा भन्नुपर्दा बीजेपी आगामी विधानसभा चुनाव अघि बंगाली जनताको भावनामा ठेस नपुर्याइकन गोर्खा क्षेत्रको मुद्दालाई लम्क्याउने रणनीतिमा देखिन्छ। यसैबीच गोजमुमो मार्फत गोर्खाल्यान्ड टेरिटोरियल रिजन आउनेछ, प्रक्रिया सुरु छ भन्ने सन्देश दिएर फेरि एकपटक आशाको सपना देखाउने खेल सुरु भइसकेको जस्तो देखिन्छ। आजको लागि यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ न्युज, तपाईँको समय, तपाईँको समाचार। नमस्कार।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, तीन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त? यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, फर्स्ट फ्लोर, सोमानी building, new market, Gangtok.